हेलो, नमस्ते तपाईहरु सबैलाई स्वागत गर्दछु। धेरै समय बादमा आज फेरि म तपाईलाई यो इम्पेसन, इम्फोसियम, इम्पेसन भन्ने फुलको बारेमा केही यसको ग्रोइङ अनि केयरको बारेमा र मल मिश्रणको बारेमा देखाउँदैछु। तपाईलाई मनपर्छ होला, यसो हेरिदिनुहोस् अनि केही सल्लाह सुझाव छ भने त्यो पनि दिनुहोस् हस्। हेर्नुहोस् न यहाँ बगमबेल्ली पनि कस्तो दामी भइरहेको छ, दामी। यो चाहिँ पटमै छ है, यसको बोट चाहिँ पटमा छ र पनि मजाले फुलेको छ, दामी देखिरहेको छ। यो चाहिँ मेरो पुरानो बोट हो, यसको पनि अब डेन्टिङ पेन्टिङ गर्नुपर्छ। र अब नयाँ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो डन्ठल छ, यो डन्ठललाई काटेर टक्क छुट्याएर तपाईँले बलुवामा जहाँ चाहिँ पानी स्ट्याग्नेट भइबस्छ त्यहाँनिर हाल्नुभयो भने चाहिँ यसले हप्ता 15 दिनमा यसको रुट तपाईँको आइहाल्छ। मैले अस्ति नै राखेको थिएँ तर त्यो त्यस्तो दामी भएको छैन। यसलाई चाहिँ म पटिङ गरेर, पट गरेर नयाँ पटमा म डाइरेक्ट पटमा नै यसलाई हाल्छु, यसको प्लान्टलाई हाल्छु। पछि सरेपछि म तपाईँलाई देखाउँछु। यो पनि सानै पोथ्रे हो, यो पनि पोथ्रेमै पिङ्क दामी फुल्छ। धेरै भेराइटी धेरै कलर छैन र पनि यो फुल्दाखेरि पछि दामी हुन्छ। यो पनि भनौँ भने यसलाई स्याहार पुग्यो भने चाहिँ यो पनि बाह्रै मास फुलिबस्छ हो, बाह्रै मास फुलिबस्छ। तर अहिले चाहिँ this is the perfect season to plant this impatiens flower. मल मिश्रण भनौँ भन्दा चाहिँ यसले चाहिँ अलिकति पानी बेसी मन पराउँछ। यो चाहिँ तपाईँले पानी पर्दाखेरि सेडबाट बाहिरै राख्नुभयो भने दामी हुन्छ। यहाँनिर चाहिँ यो चाहिँ लिफ मल, एकदमै कम्पोस्ट लिफ मल छ। यहाँनिर अलिकति माटो पनि छ, अनि माटो, लिफ मल, अन्त यहाँ बलुवा छ। अब यसमाथि म अलिकति खरानी हालिदिन्छु र खरानीले चाहिँ अब त्यो it works as a pesticide, यो फङ्गिसाइड पेस्टिसाइड्सको काम गर्छ, तर म त्यो हालिदिन्छु। अनि यहाँ मेरोमा केही आराको भुस पनि छ, यो भुसलाई पनि अलिअलि माथिबाट यसरी छरेर यो मल मिश्रण म बनाउँदैछु है। ल, स्टे ट्युन्ड। अझैसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। अनि तपाईँलाई कुन फुलको विषयमा तपाईँलाई हेर्नु मनपर्छ, मैले देखाएको मनपर्छ, तपाईँले त्यो भनिदिनु भयो भने म त्यो पनि तपाईँलाई त्यो फुलको बारेमा म तपाईँलाई विस्तृत जानकारी दिने थिएँ है। मेरो मल मिश्रण चाहिँ रेडी भएको छ। अब यसलाई चाहिँ यो पट्सहरू छ, यो पट्सहरूमा हाल्ने काम हुन्छ। अनि मैले यहाँनिर अस्ति सारेको बोट्सहरू छ, सरिसकेको छ, कसै कसै सरेको छैन। नसरेकोहरूलाई चाहिँ पटमा म त्यसै मुन्टा चुट्टाएर राख्छु र त्यसलाई चाहिँ सेडमा एक दुई दिन राखिसकेपछि चाहिँ त्यो मजाले जर्मिनेट हुन्छ। र यो जुन चाहिँ पुरानो छ, पुरानो गाछ छ, यो पुरानो गाछलाई पनि यो चाहिँ अब निकालेर यसको वरिपरिको माटो फ्याँकेर र यो मललाई, यो मिश्रणलाई फेरि यहाँ हालिदिनुपर्छ। त्यहाँबाट चाहिँ सप्रेर नयाँ टुसाहरू आएर तपाईँको छिट्टो पुरानो बोट चाहिँ फेरि छिट्टो फुल फुल्न थालिहाल्छ हो। अब नयाँ बोट चाहिँ ठुलो हुनु पर्यो, पुरानो बोट चाहिँ यो ठुलै छ, यसलाई चाहिँ अब यो जति पनि यो हाँगाहरू छ यसलाई छुट्याएर फ्याँकेर छुट्याएपछि चाहिँ नयाँ टुसाहरू आएर तपाईँको कोपिला लागेर छिट्टो फुल पनि फुल्नु थालिहाल्छ। ल, अब हेर्दै जानुहोस् अरू। अब म पट भर्छु, पट भरिसकेर अहिले फुल लगाएर अनि यसलाई पनि निकालेर अरू माटो लगाएपछि तपाईँलाई देखाउँछु। ल लो, मेरो पटहरू चाहिँ यसरी रेडी भएको छ र यो पुरानो गाछ छ, यो पुरानो गाछलाई चाहिँ अब म माटो अलिकति निकालेर यो प्लान्टलाई नै म बाहिर निकाल्छु। त्यस पश्चात चाहिँ यो मेन्योर जो मिश्रण छ यसलाई हाल्छु। जति सक्दो फुलहरूले चाहिँ सबैभन्दा बेसी मलभन्दा पनि, त्यो काउडङ्क मलभन्दा पनि मन पराउने चाहिँ लिफ मलै रहेछ है। लिफ मल जति लिफ मल हाल्नु सक्यो फुलहरू त्यति नै दामी हुन्छ हो। लिफ मल चाहिँ सबभन्दा इम्पोर्टेन्ट। अनि यसमा मैले अघि हालिहालेँ, बालुवा हालेको छु, लिफ मल त छँदैछ, अनि खरानी पनि हालेँ, अनि अलिअलि माटो पनि हालेको छु। ल, माटो पनि हालेको छु।
अब चाहिँ यसलाई चाहिँ अब यो प्लान्टलाई म बाहिर निकाल्छु। निकाले पश्चात यो प्लान्टमा फेरि म माटो हाल्दै हाल्दै यसलाई भर्ने कोसिस गर्छु। ल तपाईलाई देखाउँछु है। अब म यो पुरानो गाछलाई चाहिँ, यो गाछ छ, यो गाछलाई चाहिँ यहाँ प्लान्ट निकाल्छु। निकालेपछि यसको जराहरू छ र यसलाई चाहिँ म फेरि नयाँ मल यसरी भरेर, नयाँ मल भरेर चाहिँ यसलाई म अलग्ग यहाँ हेर्नुहोस् है, मल हालेर यसलाई माथिबाट राखिदिन्छु। यसको जरा राम्रै छ, यो नयाँ जरा जर्मिनेट हुन्छ, माथि अलग्ग राखिदिन्छु। यो पुरानोलाई यसरी रिपटिङ गर्दा चाहिँ यो चाहिँ छिट्टै नयाँ टुसाहरू आएर छिट्टो फुल्ने हुन्छ हो, छिट्टो फुल्छ। त्यसर्थ म यसरी रिपटिङ गरिरहेको छु है, रिपटिङ। अब अर्को पनि छ, यो गाछलाई पनि फेरि यसरी नै अलग्ग निकाल्ने। निकालेपछि जति जान्छ जाओस्, नगएको चाहिँ फेरि जबरजस्ती ननिकाल्ने र यो मल फेरि नयाँ मल भरेर यसमा माथि यसलाई राखिदिउँ, माथि राखिदिउँ। अनि फेरि यसलाई वरिपरिबाट मजाले यो मल लगाइदियो भने यो पनि नयाँ टुसा फेरि राम्रो नयाँ टुसा आएर छिट्टो फुल्ने गर्छ हो। र अर्कोलाई पनि म त्यसै गर्छु, यसलाई म त्यसै गर्छु। देखाइहालेँ मैले, तर प्रोसेस तपाईँलाई थाहा भइहाल्यो होइन। ल यो मेरो रिपोर्टिङ पनि भयो। हेर्नुहोस् त कस्तो दामी कलर छ, पिङ्क, पिङ्कै त होला नि होइन। अब योहरू पनि पिङ्क हो, यो पनि यस्तो छ, राम्रो राम्रो फुल छ। यो चाहिँ यो लाइट पिङ्क हो, तर यो चाहिँ सानै ड्रफमै सानोमै एकदम सानो गाछमा नै एकदमै बेसी फुल्छ हो। अन्त यो पनि सानो गाछमा फुल्छ। यो चाहिँ साह्रो अग्लो हुन्छ गाछ, यसलाई चाहिँ म अलिकति छाँटिदिन्छु यतातिर, अलिकति यो टुसाहरू पनि छाँटिदिन्छु। अब फुलेको छ, यो नयाँ मल लगाएको छु, अब झन् बेसी मजाले फुल्दै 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 आउँछ यो। यिनीहरू पनि छिट्टो अब नयाँ टुसाहरू आएर कोपिला लाग्छ। र यो चाहिँ मेरो खाली पटहरू मैले भरेको, यो मैले सारेको फुल। अब यो सारेको फुललाई चाहिँ यहाँनिर यसो डोब बनाएर यहाँनिर अब यसलाई निकालेर लगभग लगभग यसको जराहरू आइसकेको छ। तपाईँले पनि यो इम्फेसनलाई सार्नु भएको छैन भने तपाईँले बलौटे माटो, बलुवा अनि माटो गरेर तपाईँले सार्नु सक्नुहुन्छ। र यो सिधै तपाईँले डाइरेक्ट तपाईँले पुरानो गाछबाट चुट्टाएर यो फुललाई डाइरेक्ट तपाईँले प्लान्ट पनि गर्नु सक्नुहुन्छ। मजाले तपाईँले गाड्नु भयो भने यसलाई ठिक टाइममा पानी र मजाले गाड्नु भयो भने यो त्यसै नयाँ के अरे यसको आइहाल्छ, यो जरा आइहाल्छ, सुर्ताउनु पर्दैन। तर यसलाई चाहिँ सुरुमा चाहिँ तपाईँले सेडमा राख्नुपर्छ ल, एकदमै सेडमा राख्नुपर्छ। घाम भयो भने चाहिँ फेरि यो खालाप खुलुप सुकेर मरिजान्छ र सेडमा राख्नुहोस्, यो तपाईँको सरिहाल्छ। ल आज चाहिँ मैले यो मेरो के अरे इम्फेसन कसरी रिपोर्टिङ गर्ने, यसलाई कसरी सार्ने भन्ने कुराको मैले तपाईँलाई जानकारी दिएँ। तपाईँलाई होप यो भिडियो मन पर्यो होला। मन पर्यो भने तपाईँले सेयर अनि सेयर होइन लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। सब्सक्राइब चाहिँ विशेष गरी गरिदिनुहोस्। अनि कुनै जानकारी चाहिएमा तपाईँले मलाई जानकारी पनि जानकारी चाहिएमा तपाईँले मलाई कमेन्ट गरेर यसको विषयमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। हस्। र अन्तमा जाँदा जाँदा म तपाईँलाई मेरो गोल्डन पप्पीको केही झलकहरू र मेरो जेरेनियम फ्लावर के कस्तो हुँदैछ त्यसको पनि झलकहरू अलिअलि देखाउने छु।
कोपिला धेरै राम्रो लागेको छ। यो व्हाइट कति दामी फुलेको छ हो। हेर्नुहोस् पिङ्क, पिङ्क कस्तो दामी फुलेको छ। पिङ्क पनि दामी सप्रेर आइसकेको छ है। गोल्डन पप्पी घाम लाग्दा चाहिँ फक्रेको थियो, अहिले जाडो भयो फेरि। यसको यो माथिको टुट्टी निस्किएको चाहिँ साह्रै दामी लाग्छ मलाई। Okay, bye bye, see you all, love you all, take care.